अनि यहाँ पाक्दैछ माछा र आलु। यो लोकल माछा हो, गाउँको उता तपाईँको पोखरीको माछा, सानसानो माछालाई अनि यसरी सुकाएर पठाइदिनु भएको थियो मम्मीले। पानी पर्न थाल्छ अब। त्यो भयङ्करसँग लडेँ म यहाँ। त्यो चिलाइसक्यो। म ग्यास मिलाएर राख्थेँ, त्यो होमवर्क गर भनेको।
ल, मैले त ग्यास मिलाएकै छु।
राखिदियो?
अँ।
बिहानको खाना पाक्दैछ गाइज, आलुको भुजिया, यो दाल, यो चिकन, भात पाक्न लागिसक्यो। Hey guys, good morning and welcome back to new vlog. अनि हजुर सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। छोरी बिहान बिहान उठिसकिन्, फुच्चे 6 बजे स्कुल जान्छ ट्युसनको लागि। सो हामी सबैजना 6 बजे उठिहाल्छौँ, छोरी पनि उठिहाल्छ। अनि आज भाइ थिएन, अनि उसको पापा गएको थियो पुऱ्याउनलाई, अनि पुऱ्याएर अनि फेरि उता बाइक सर्भिसिङ गर्न जानुभयो। अनि हिजो राति के यति भोक लागेको थियो मलाई, यति भोक लागेको थियो, यति भोक लागेको थियो नि, रिसले त म त तुडुम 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 भइसकेको थिएँ भाइ। मैले त्यस्तो एक्सपेक्ट नै गरेको थिइनँ कहिले त्यस्तो भोक हुन्छ भनेर। नानीले दुध खाएर होला यति चिडचिड भएको म त। अनि 9 बजे आउनुभयो, 9 बजे आएपछि अनि खानासाना मैले दाल र भात त पकाइसकेको थिएँ, अनि चिकन लिएर आउनु भएको थियो, पकाउनु भयो चिकन। चिकन हिजो रातिकै हो यो, ओर्लिनु पऱ्यो। कहाँ जाने? अब रुन्छ फेरि। अनि चिकन पकाउनु भयो, अनि खाना खाँदा त हामी 10 बजिसकेको थियो हिजो चाहिँ। आउनु त। अनि अहिले अब बस आउने टाइम हुन लागिसक्यो, 8 बजिसक्यो, आधी घन्टा छ छन त। अनि खाना पनि रेडी हुँदैछ। अनि महारानी भुइँमा बस्नु नमानेर यो काखमा लिएर पकाइरहेको छु म। हिजो रातिको खाना छ, बिहान रातिको होइन बिहानको कुखुरालाई हालिदिनु पर्यो। कुखुरालाई हालिदिनु पर्यो। हातमा छोरी बोकेको छु, एउटा हातमा भात छ, कुखुरा यहीँ बाहिर चरिरहेको छ। आ आ आ आ। खोरमै हालिदिनु पर्ला, खोरमा मलाई जान डर लाग्छ। यस्तो छ बाटो, जुक्काले भेट्यो भने गएँ म, जुक्काले भेट्यो भने म गएँ। ल तिमीहरू आरामले खाऊ, मैले यहीँ हालिदिन्छु। दुइटा बसिरहेछन् अन्डा पार्नलाई। हामी त गयौँ गाइस। यस्तो छ बाटो, हिलो बाटो। सो बाहिरको मौसम, हौ पानी आज पनि छुट रहेन के। लुगा धुनु छ टन्नै, कतिखेर धुनु मैले लुगा गाइस, मैले लुगा कतिखेर धुनु। अब भात पाक्न लागिसक्यो, फुच्चेको टिफिन रेडी गरिदिन्छु। अनि त्यसपछि हामी पनि भात खानुपर्छ। कुखुरा यहीँ चरिरहेछ। यस्तो भर्खर गयो, अब एकछिनमा पानी पर्ला जस्तो। फुच्चेलाई के आलुको भुजिया एकदम झुरुम झुरुम मनपर्छ। अनि पाक्न त पाकिसकेको छ, त्यहाँदेखि झुरुम झुरुम बनाइदियो उसको लागि चाहिँ। इस, देखाएको छ कि छैन आलुको भुजिया गाइज, आलुको भुजिया पाकिरहेछ। तपाईँहरूले के के पकाउनु भयो कमेन्ट गर्नु होला। आजको बिहान के के पकाउनु भयो, के के खानुभयो कमेन्ट गर्नु होला। सो अब रातिको मासु छ, त्यो तताउँछु। अनि फुच्चेको टिफिन प्याक गर्छु। एउटा हातमा बच्चा, एउटा हातमा तरकारी पकाउनु कम त गाह्रो हुन्छ भन्ने मात्रै हो सजिलो। यो हात दुखेर मन लागिसक्यो म। ए सानवीलाई बदमासलाई भुइँमा खेल भनेको खेल्दिनन्। ब्याड गर्ल, तिमी ब्याड गर्ल हो? हो हो, अहिले पखाल्छु म, एकछिनै खेल, एकैछिन खेल, म यो पखालिहाल्छु। है तल बच्चालाई राखेर यहाँ माथि खाना वर्षमा कम त रिस्क छ, त्यही पनि गर्नुपर्छ। के गर्नु, हेरिदिने कोही छैन। मामा हुँदा मामाले हेरिदिन्छ, मामा छैन। चिकन तताउँछु, खाना प्याक गर्छु गाइस। टिफिन पनि रेडी, हामी पनि रेडी। पानी पर्न थाल्छ अब। भन्दा छोरी हेर त पानी पर्न लाग्यो त्यहाँ। ओ my God, पानी पर्न स्टार्ट भयो गाइज। अब एज युजुअल हामी घरभित्रको घरभित्रै हुन्छौँ दिनभरि। अनि मसँग लाइट पनि छैन ताकि म सुट गरौँ भित्र। मैले सुट गरेको त्यही नेचुरल लाइटमा मात्रै हो। अब घरभित्रको घरभित्रै हामी बन्धक बनेर बस्छौँ। पानी त दिनभरि रुक्ला जस्तो छैन, कालो न कालो भइरहेछ। आज म दिनभरि तपाईँहरूलाई यहाँको वेदरको अपडेट दिन्छु है, कस्तो हुन्छ काठमाडौँमा वेदर। अघि बिहान पानी परिरहेको थियो, त्योभन्दा पहिला चाहिँ बिहान उठ्दाखेरि चाहिँ पानी परेको थिएन, त्यसपछि पानी पर्न थाल्यो। त्यसपछि बिचमा अहिले अब घाम लागिरहेको थियो, अघि भर्खर मैले क्यामेरा खोल्नु एकछिन अगाडि घाम लागिरहेको थियो, अहिले फेरि पुरै बादल आइसक्यो। अहिले पानी चाहिँ परेको छैन, हावाहुरी चाहिँ चलिरह। हेर्दै जाउँ कति बेरसम्म हुन्छ, त्यसपछि फेरि पानी पर्छ, फेरि घाम लाग्छ। दिनमै 10-12 चोटि घाम लाग्ने पानी पर्ने, घाम लाग्ने पानी पर्ने भइरहन्छ क्या। लुगा त मैले दिनमा कतिचोटि सुकाउ उठाउ सुकाउ उठाउ सुकाउ उठाउ, मैले त आज लुगै सुकाएको छैन, किन बादल हटेको छैन, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहै छैन। सो मैले आज लुगा सुकाएकै छैन। धुने त कुरै छोडिदिनु, धुने यत्तिकै छ, एक भाँडा छ धुने लुगा चाहिँ। धोएको लुगा पनि सुकाएको छैन मैले, यत्तिकै घरमा चाहिँ सुकाइदिएको छु, भित्रभित्र सुकाइदिएको छु, सुकिरहेको छ यहीँ सोफामै, तर मैले बाहिर सुकाएको छैन। एकछिनको घामको लालच दिन्छ कि यहाँ काठमाडौँमा, घामको लालच देखाउँछ, लुगा बाहिर निकालेर सुकाएँ एकैछिनमा पानी पर्छ, पुरै सुकेको नि भिज्छ। सो मैले आज सोचेको आज त म सुकाउँदै सुकाउँदैन, सुकाउँदै सुकाउँदैन लुगा। अझ म तपाईँलाई दिनभरि यही अपडेट दिन्छु, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ है त। सो म गेट लगाइदिन्छु, यो मेरो टेम्पोररी लक हो। अन्धकारमा भूत जस्तो देखिरहेको। मेरो बच्चा उठि सुतिरहेछ। यहाँबाट उठेर यता हिँड्दै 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 आएर मेरो चिउमा सुतेँ। कम दुध खाऊ सुता। त्यो भयङ्करसँग लडेँ म यहाँ, त्यो छिलाइसक्यो। नानीलाई यसरी काखमा बोकिरहेको थिएँ, उसको कटु सुकाउनु गएको कि यहाँ रेलिङमा छिची गरेको थियो, धोएर सुकाउनु गएको, यहीँ चिप्लेर उहाँ पुगेको म। धन्न बच्चालाई चाहिँ लागेन, सानोलाई चाहिँ लागेन धन्न। यसरी दुख्यो। एकछिन त यहीँ बसेको कस्तो रुन आएको, यस्तो टाइल्समा यति धेरै चोट लाग्छ नि चिप्ल्यो भने। पहाड एक छेउमा खुल्ला थियो, अहिले कस्तो पुरा बादलले ढाकिसक्यो। हावा चाहिँ चलिरह, तर मैले लुगा सुकाएन बाहिर अहिलेसम्म पनि। घाम त लागेन, एकैछिनमा पानी पर्छ आम स्योर। यहाँ आफूलाई दुखेर मन लागिसक्यो।
नानीलाई खाना खुवाउनु पर्ने केही हुन्छ कि होइन। यो कुन स्टाइल हो खेल्ने? आँखा घोचिरहेछ। चोट लगाएर एकछिन के सुत्दिएको यिनीहरू मेरो बच्चाहरू बर्बाद भइसक्यो गाइज। एउटाले खाँदै खाएको छैन, एउटाले आँखा घोचेर। आकाश खुलिसक्यो गाइस, भोलि पानी पर्छ होला, ए सरी भोलि घाम लाग्छ होला सायद। अहिले त अब खुलेको छ, भोलि के हुन्छ हेरौँ। एकछिन सुतेर उठेको, मेरो हात पनि ठिकै छ, अलिअलि दुखिरहेछ, चोट लागेको ठाउँमा अलिअलि दुखिरहेछ। त्यस्तो फ्र्याक्चर स्र्याक्चरको डर चाहिँ छैन, नभए दुख्थ्यो नि त। त्यस्तो हड्डी सड्डी केही भएको भए त दुख्थ्यो होला होइन, दुखिरहेको छैन त्यस्तो बेसरी, अलिअलि चाहिँ दुखिरहेको छ। चोट लागेपछि त अलिअलि हल्का दुखिहाल्छ नि। लिन आयो। आज जुत्ता सुत्ता लुगा सुगा के पनि धोएको छैन, कहिले धुने हो? भोलि पनि अब बिहान भ्याउँछ कि भ्याउँदैन। छिटो सघाउनु होमवर्क। कस्तो क्लियर देखिरहेको छ अहिले स्काई, बादलहरू पुरा हिँडिरह। किर्तिपुरको एरिया हो क्या यो, किर्तिपुरको डाँडा हो।
बाँदर
मौसम एकदम राम्रो हुन्छ यहाँ। जाऊ न, जाऊ जाऊ, म मिलाएर राखिदिन्छु, जाऊ न तिमी।
मिलाएर के के
हँ, म ग्यास मिलाएर राखिदिन्छु, तिमी होमवर्क गर भनेको।
ल मैले त ग्यास मिलाएकै छ।
राखिदियो?
अँ
टाइल फुट्यो भने नि रुधान पुरै यो चेन्ज गर्नुपर्छ, थाहा छ कि छैन?
टाइल फुटेको छैन,
एउटा टाइल फुट्यो भने।
थाहा छ।
ठुलो ठुलो चाहिँ हुन्छ, छोरो होइन?
हजुर? अँ, छोरो छोरी भइसक्यो 10 वर्ष
कति वर्ष भयो? ए 10 वर्ष ठुलै भयो त। अब 18-20 वर्षको त बिहा गर्ने बेला भइसक्यो।
है।
11, अब 11,
अब राम्रोसँग पढ्नु पर्यो।
पढ्नु पर्यो नि पहिला बिहे गर्नेलाई।
अब 11 हुनुपर्ने।
पहिला राम्रोसँग पढ्नु पर्यो।
अनि
मेरो बर्थडे, अब मेरो बर्थडे आएपछि म 11।
अब बर्थडे आएपछि
बर्थडे आएपछि 10। अब यसलाई ठुलो बन्न हतार छ के।
आशा लाग्यो।
ल दाइ, ग्यास पुऱ्याएर जानुभयो दाइ। ग्यास सकिरहेको थियो, आजको भोलि आजको भोलि भइरहेको थियो। अघि कस्तो घाम लागेको थियो रुधान, मैले अघि घामको त भिडियो खिच्नै पाएन, यस्तो ठुलो घाम लागिरहेको थियो। अनि एकछिन लुगा सुकाइदिएको त फेरि अन्धकारमै जिन्दगी। ल ल खिच हाम्रो नानीलाई देखाउँ।
सामी
ए नानीले कटुला छैन, छोड। छोरी पनि तेल लगाएर रेडी भइन्। आज भोलि अब बेलुका बेलुका तेल लगाइदिने गरेको छु मैले, किनकि बिहान अब खाएको हुन्छ नि त, अनि बेलुका यसो अब खाना पच्या हुन्छ, सो बेलुका बेलुका तेल लगाउने गरिदिएको छु। अनि अहिले चिसो छ काठमाडौँमा। सो गाइज अब फुलबाउले लुगा स्टार्ट अहिलेदेखि नै। मस्त मोबाइल अहिलेदेखि मोबाइल खेलाउन थाल्छ। सानवी यता हेर्नुहोस्, सानवी, सानवी, ए सानवी, हाई। किसी किची। केटा मान्छेहरू आउने केही सुरसार छैन। मैले खाना पकाइसकेँ दाल, अनि यहाँ पाक्दैछ माछा र आलु। यो लोकल माछा हो, गाउँको उता तराईको पोखरीको माछा, सानसानो माछालाई अनि यसरी सुकाएर पठाइदिनु भएको थियो मम्मीले। भोक लागेर यहाँ मलाई ग्यास्ट्रिकले ग्यास पनि भइसक्यो। यो सानो सानो माछा हो, पाकिसक्यो। अब उनीहरू आउने नआउने छाटकाट केही छैन, 9 बजिसक्यो, मलाई लागिसक्यो भोक। अब म जान्छु खाना खानतिर, उनीहरू आउँछन् खान्छन्।
अनि सुत्छन्। यता खेलेर बसेछन्। ऊ मलाई देखेपछि त आइहाल्छ यता। बोला बोला।
सामी, तर जाने। अब फेरि। कस्तो मजा आएको क्या।
हेर घरको हालत।
यसरी छोड्नु